Welcome back to my channel. चिया खाएर जाउँ त्यहाँ अगाडि। हामी 8:15 हिँडेको होइन काठमाडौँबाट, यो दुईवटा बाइकमा ठ्याक्क यहाँ आइपुग्दा 10 बजेछ। सो यहाँ आएर हामी चाहिँ हल्का खाजासाजा खाएर यहाँको तातो तातो अब यहाँनिर ट्याक्कसँगले हाम्रो बहिनी निका
सेल खाँदै।
कस्तो छ सेल?
Sale is so nice.
अब यहाँ बसेर ट्याक्क खाजा खाइन्छ। खाना खाने चाहिँ मुडे पुग्ने भनेर भनेको। खाडी चौर यहाँबाट हामी यता जान्छौँ राइट, सिधै गयो भने तातो पानी, राइट गयो भने मुडे कालिन्चोक। अब हामी जानुपर्ने यता हो, सिधै यतातिर सिधै गयो भने तातो पानी, सिधै गयो भने तातो पानी। अब यहाँबाट पहाड बाटो सुरु। अहिले चाहिँ हामी मुडे बजार आइपुग्यो। अब यहाँनिर चाहिँ ट्याक्कसँगले खानासाना खाने।
यहाँ उसमा बेच्दैन बोतलमा? कहाँ पाउँछ?
यो मुडेमा आएर खाना खाँदैछौँ। हामी कता जाने भयो नि क्या?
अब अगाडिबाट हामी राइट।
यहाँबाट अब मुडेबाट हामी राइट, राइटबाट हामी सैलुङ पुग्ने रहेछ। 1-1.5 घन्टामा सैलुङ पुग्छ भनेर भनेको थियो। कति बज्यो? सो यहाँ खानासाना खायो होइन। यहाँबाट राइटबाट अब हामी सैलुङ गएर बेलुका चरीकोट नभए कुरीतिर पुग्ने भनेर ठिक्कले 12:30 भएछ।
12:30 भयो।
यहाँबाट राइट भन्छ त खै त सैलुङ, ए यता चाहिँ होला सैलुङ, यता चाहिँ सैलुङ होला, यता चाहिँ चरीकोट होला। सो यता सैलुङ, सैलुङ जाने बाटो चाहिँ यो हो। सो चरीकोट जाने त्यो के अरे कालिन्चोक जाने बाटो यो हो, यो बाटो चाहिँ सैलुङ जाने। सो हामी चाहिँ सैलुङतिर लाग्यौँ अहिलेलाई। देउराली दाइ सैलुङ कता?
अलि अगाडि जानु, टर्निङ आउँछ नि त।
Thank you. दाइ सैलुङ कता? सैलुङ है।
ठ्याक्क 1 बजिरह।
ल आधी घन्टा हिँडेछ भात खाएदेखि यहाँ आइपुग्यो। यहाँ आइपुगेर अब सैलुङ जाने भनेको यहाँबाट फेरि दुईतिर बाटो रहेछ, कसैलाई सोध्ने पनि केही छैन। यहाँ बोर्ड त छ दुध पोखरी सैलुङ गाउँपालिका दोलखा बागखोर देउराली। अब हामी कता जाने कता जाने भयो सोध्ने पनि कहीँ छैन। गइरहेछ त नानी ट्रिप
एकदम रमाइलो।
थाकै छक्क छस् कि छैनस् त?
छैन,
हिउँ खेलिसकिस्?
यो त अब हिमाललाई हेरेर चित्त बुझाउनु पर्यो।
हिमालय यसरी छोएर हिउँ खेलेको भनेर। यार यहाँबाट कता जाला त? तेरो इन्स्टिङले के भन्छ त?
यता
लस्ट भएको जस्तै भयो है यहाँ आएर। बहिनीले गुगल म्याप सर्चिङ, त्यहाँनिर चाहिँ शिवजीको मन्दिर पनि रहेछ।
बुढो पोखरी पनि 19 मिनट्स त मात्र त देखायो।
ओन्ली 19 मिनट्स अन फुट कि अन बाइक कि के?
बाइक।
5 किलोमिटर रहेछ
1.8 south west अरे।
निका, 5 किलोमिटर त रहेछ दुध पोखरी।
1.7 kilometer।
ए पेट्रोलले गर्दा एउटै ब्यागमा हिँड्थ्यौँ तिनजना। अब कता जाने भयौँ त?
उयो दाइलाई सोधौँ न।
अँ दाइ पनि आउनु होला फाइनल्ली है। मैले चाहिँ यहाँबाट माथि 5 किलोमिटरमा दुध पोखरी पुगिने रहेछ। दुध पोखरी जाउँ भनेर भनेको मैले चाहिँ।
त्यो फुचेलाई सोधौँ न।
त्यो सैलुङको त्यो डाँडै डाँडा चाहिँ कताबाट जाने हो? दुध पोखरी चाहिँ कस्तो छ
खै त्यो त थाहा भएन।
थाहा भएन। सैलुङको त्यो डाँडै डाँडा थुम्कै थुम्का देखिन्छ नि, 100वटा थुम्का।
यो माथि हो, सिधै जाने।
यो माथि सिधै जाने हो। यो बाटो आयो है, यहाँबाट यस्तो गेट र सिँढी रहेछ। यहाँबाट चाहिँ 1 घन्टा जति हिँड्नु पर्ने रे। हामीले बाइकहरू चाहिँ यहाँ राख्यौँ सबै। अब ब्याग बोकेर त माथि 1-1.5 घन्टा हिँड्नु सकिँदैन। सो हामीले चाहिँ के गर्ने डिसाइड गऱ्यौँ भन्दाखेरि यो ब्यागहरू चाहिँ सबै यहीँ कतै जङ्गलमा लुकाएर यसो छोपेर कतैतिर लुकाएर जाने भयौँ।
हामीले होइन सर, म उहाँहरूले भन्नु।
ऊ हेलमेट चाहिँ छोप्नु न, रेड
ओ आफ्नो हेलमेट छोप्नु
तलबाट देख्छ नि त लाटी, अरू त मतलब हुँदैन।
कि त अब भुस टिपेर हालिदिनु पऱ्यो।
हुन्छ होला नि। Chimpang climbing in the tree, Chimpang doing some Chimpang stunt. हो मेन चाहिँ त्यही हो, कालो त देख्दैन। ल this is हाम्रो गार्डन है गाइज। हिँड्दैछौँ उकालो उकालो निगा
उकालो न ओह्रालो।
माथि माथि सैलुङ्गेमा। Recording start. Yo guys, after walking 5 minute senti flat happen. यो बाटो आउँदा सानो सानो घर जस्तो रहेछ, चौतारो पुग्नु पर्छ माथिको डाँडा, सैलुङको मेन डाँडा पुग्नुपर्ने। त्यहाँ पुग्दा चाहिँ हामीलाई 1 घन्टा लाग्छ। आज कालिन्चोक पुग्ने भनेको त
पुगिन्छ के दाइ, हेर्नु त कति छिटो उही माथि त हो।
पुगिन्छ पुगिन्छ, एकछिन बसौँ अनि फेरि हिँडौँ। यो नि वाज
ए कुहिने बोल्नु हो क्या?
गाउँमा यस्तो बस्ने ठाउँ चाहिँ बनाइदिएको रहेछन् रेस्ट गर्नको लागि। यता कहाँ जाने अब, यता कहाँ जाने? यहाँ लेखेको थियो क्या अरे, हुच्यातिर फालिदिइसकेछ। कता हो कता हो, लेफ्ट कि राइट?
شنو المشكلة حبيبي؟ وين نروح هذين؟ والله واجد طاير صح؟ يلا روح سوا سوا.
Do you watch Korean movies? घलेर अलपत्र भएको मान्छेहरू, हिँड्नु नसक्ने मान्छेहरू ट्रेकिङमा आउँछ।
ट्रेकिङ लिएर आएको छ।
म फर्स्ट टाइम ट्रेकिङ आउनेलाई।
म आज मात्रै हिँड्न नसकेको है, अरू बेला चाहिँ हिँड्थेँ है म। By the way
Look at this boy. He looks like an.
ऊ अरू बेला चाहिँ हिँड्थ्यो, आज चाहिँ हिँड्नु नसकेको है। अरू बेला चाहिँ खालि कुद्थ्यो।
What does he looks like?
निगा
Nigga. White nigga.
म अरू बेला हिँड्थिनँ रे नि।
Okay, let's go up.
बिस्तारै हिँड्नु, बिस्तारै लड्ला, थाक्ला। घन्टी पनि बजाएर आइज, पूजा पनि गरेर आइज।
Okay.
राम्रो
ओए ओए माथि मात्र रहेछ दादा, यहाँ आउनु न।
ओके, जहाँ चाहिँ माथि गएर सबै खिच।
Okay. This view.
कति घन्टा भइसक्यो हिँड्नु भएको?
हामी 4 बजे।
हामी बिहान 4 बजे हिँडेको।
कहाँसम्म?
4 बजे चाहिँ हामी त्यहाँ
हामी 4 बजे हिँडेर आएको, अहिले यहाँनिर अब कति बज्यो?
आज बास कहाँ?
यहाँ कालुपानी
अब है।
ए घरै यहाँ।
घरै यहाँ हाम्रो।
ए
उहाँलाई घुमाउनु लिनु हो।
उहाँ हाम्रो विदेशी साथी, नेपाली मजाले बोल्नुहुन्छ तर सिकिसकेको छ।
ठिक छ।
बोल्नु न नेपाली एकपल्ट।
ठिक छ होइन?
ठिक छ, ठिक छ।
आरामले पुग्छ, आरामले जानु।
अब आइसक्यो।
बिस्तारै जानु।
अब सय थुम्का सैलुङ, सय थुम्का नि,
सैलुङ 100वटा थुम्का भएको, डाँडा भएको।
हजुर।
सय थुम्का सैलुङ है।
100 थुम्का means 100 small small hill,
30 minutes.
30 minutes walk. आम्मा तपाईँ डाँडा डाँडा चढ्नुहुन्छ त नि, यताबाट छ त बाटो सजिलो।
भाइ माथि जहाँनिर हेर्नु।
यसो हेर्नका लागि म पनि यसो आएको।
ओके
यो सय थुम्का सैलुङ भन्छन् होइन।
सैलुङ
त्यो सैलुङ यहाँ बाघढुङ्गा छ, यहाँ औतारीको पाइला, बुद्धको पाइला यहीँ बाटोमा भेटिन्छ।
कहाँनिर
तपाईँहरू देख्नुहुन्छ, तपाईँहरूले मजासँग हेर्न पाइन्छ, मजासँग त्यसमा हामी देखिन सकिन्छौँ, आँखाले देख्न सकिन्छौँ।
देख्नुहुन्न?
अब त्यो अब तरवाल, तरवाल, औतारीको पाइला सबै यही बाटोमा देख्न सकिन्छ।
तरवार सबै छ यही बाटोमा।
तपाईँहरूले यहाँ बोर्डमै बोर्डहरू पनि लेखिराखेको हुन्छ, त्यसमा तपाईँहरूले सक्नुहुन्छ।
ए लेखेको छ। ए
हेर्नुहोस्, म पनि यही सही थुम्का यहाँ दाइहरूले मलाई यहाँसम्म।
ए तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ रामेछापै हो, रामेछापे।
ए रामेछापै हो। पहिलोचोटि यता घुम्न आउनु भएको? सय थुम्का सैलुङको। सो गाइस यहाँ यो है, यहाँ टन्न फोटो भिडियोहरू खिचियो, एकदम रमाइलो ठाउँ रहेछ। 4 बजिसक्यो। आज कहाँ चरीकोट तपाईँ कुरी कहाँ पुगिन्छ?
चरीकोट हो।
कुरी त पुगिँदैन नै होला, 4 बजिसकिसक्यो। यो सैलुङ भनेको चाहिँ 100वटा डाँडाको थुम्काहरू, त्यो ड्रोन फुटेजमा पनि आयो होला होइन। यो डाँडाको थुम्काहरू 100वटा छ वरिपरि, त्यो भएर भ्यू एकदम दामी। अझ तपाईँको यो आकाश यो क्लियर खुलेको भए सब हिमालको रेन्ज देखिन्थ्यो।
हिमाल मजाले देखिन्थ्यो, परेको त्योहरू पनि सब देखिन्थ्यो नि।
त्यो परको त्यो डाँडा खै कुन बस्ती नै हो, हेर्नु न ठुलै बस्ती छ त्यहाँनिर। र हिउँ परेको बेलामा चाहिँ देखेको छौँ सबै सेतो हिउँमय।
I met this vlogger boy.
So आजको हाम्रो ब्लग यहीं सक्छौँ होइन,
केटो
उहाँ चाहिँ vlogger. Look at him, he'll be doing vlog every day.
यहीँ सक्छौँ। सो भोलि हामी दोलखा भीमसेन कैलाञ्चोक, कालिन्चोक, सरी कैलाञ्चोक, दोलखा भीमसेन कालिन्चोक भोलि हामी जान्छौँ।
हामी जाने कालिम्पोङ।
आजको लागि चाहिँ यही सक्छौँ।
See you guys until next time, bye bye.
Bye Bye. हाम्रो यो बाइक प्रायः प्रायः धोकै दिइरहेको हुन्छ।
फर्स्ट टाइम दिएको होला
फर्स्ट टाइम चाहिँ होइन बाई the way.
टुरमा।
Tour त हामी त्यति हिँडेको छैन, स्टार्टै हुँदैन।
कि हान्दा पनि हुँदैन, सेल्फ पनि लाग्दैन, ब्याट्री पनि फेरि ठिकै छ, पेट्रोल पनि छ।
होइन।
ल ट्याक्कै होस् त। त्यो तातेर हो कि भाइ यार,
अघि एकचोटि यस्तै भएको थियो होइन,
त्यही भएर त। अनि कसरी स्टार्ट भयो अघि?
एकछिन 2 मिनटपछि फेरि आफै
एकछिन राख्नु, त्यसपछि चिया खाऊँ। अँ चिया खाऊँ।
कहिले कहिले चाहिँ त्यस्तो पनि हुन्छ क्या।
अँ
अगाडि राख्नु।
अँ उहाँ अगाडि उहाँ हाल्नु नि भित्रपट्टि। अनि मेरो ब्यागको चाबी र हेलमेट ल्याइदिनु नि। के भयो के भयो? हो एकछिन छोडिदिनु। बाइक बिग्रियो, स्टार्ट भएन। कति बज्यो नानी? ठ्याक्क एराउन्ड कति बज्यो? 5:30 बज्यो। अब हामी देउराली आइपुग्यो, आइपुग्न आँट्यो होला। के यो देउराली? देउराली आइपुगेछ त। अब यहाँबाट हामी आज
नास्ता खाने हो।
देउरालीबाट हामी आज चरीकोट जान्छौँ, त्यहीँ बस्छ। यहाँनिर मोमो पाउँदो रहेछ। एकछिन त्यो बाइक धेरै तातेर हो कि भनेर अब चिया मोमो खाने, अनि त्यहाँबाट आज बेलुका पुगिन्छ होला चरीकोट। आज चरीकोट बसिन्छ। मोमो आउँदैछ गाइस, बफ मोमो। खानु एक दुई पिस खानु त। होइन ठिक छ दिदी, ठिक छ, पर्दैन। खाजासाजा खाइयो, आधी घन्टा 45 मिनट बस्यो होला। अब चाहिँ भ्ल्याट्टै स्टार्ट भइदियो त हुन्थ्यो। आज चरीकोट गएर बस्ने भनेको ल नि पहिला स्टार्ट हान्नु त।